हाम्रो चाहिँ दिदीहरू, फुपूहरू, भाउजू, मम्मी सबै मिलेर सरसफाइ गर्दै हुनुहुन्छ। हाम्रो मेन प्रोग्राम हुने चाहिँ यही ठाउँमा हो, गुम्बाको यो ब्याक स्टेजमा भयो। सरी, रोटीको लागि के के रेडी भयो? सबै रेडी भयो दिदी?
रोटीको सुरु हुँदैछ।
हाम्रो आइसक्यो, रेडी भयो। हजुर, भोलिको लागि चाहिँ हाम्रो ब्यानर पनि आइसकेको छ।
बिगर नामसागी फ्युबा थोक्कर ल मयुङ बुसिङ राप रूप जोम्न।
खाना
मैले मतलब हामी चेलीबेटी दाजुभाइ जे भयो भने हाम्रो बाजे एउटै हो, सुख दुःख जे भयो भने हाम्रो रगत एउटै हो भनेर लेख्नु है मैले चाहिँ यो
ए ए माथिको बिगर नम्साजी बिगर
हाम्रो बिगर गाउँको थोकरहरूको चेलीबेटी र दाजुभाइ भेटघाट सम्मेलन जोम्न भनेको सम्मेलन।
भेटघाट। ए
हजुर हो,
लेखिदिन मिल्दैन माथिबाट डोले?
मयुङ भनेको चेली, चमे भुसिङ भन्छ नि, चमे भुसिङ, दिदीबहिनीलाई भुसिङ भन्छ, छोरीलाई चमे भन्छ, चमे भुसिङ म यहाँ चाहिँ त्यस्तो कुरा हो।
ए भुसिङ भुसिङ माइती भुसिङ जमे माइती भुसिङ जमे भुसिङ। यिनीहरूले मै भनेर मै भुसिङ
तानो तलाई तामी घी भनेर लेख्नु खोजेको हो।
सुको सुको तानो तलै।
खतरा छ त है, कति ठुलो रहेछ नि त। ल है 24 गते ल।
भित्रमा ठ्याक्क झुन्ने रे।
र म चाहिँ आज खास गरी एउटा भिडियोग्राफर एवं भिडियो खिच्ने मान्छेको रूपमा चाहिँ रोल पाए जस्तो लाग्छ, किन भन्दाखेरि मैले सम्पूर्ण भिडियो क्लिप्सहरू चाहिँ खिचेर यहाँहरू सामुन्ने चाहिँ राख्न कोसिस गर्नेछु। र मामा यो चाहिँ हाम्रो खानालाई र बस्नलाई सबैलाई हो, अहिले चाहिँ खाने पनि अनि बस्नलाई पनि। ओके ल ठिकै छ, धन्यवाद। दाईहरू मामाहरू सबैले चाहिँ हेल्प गर्दै हुनुहुन्छ यो बनाउनको लागि। हाम्रो त माइला दाई हुनुहुन्छ। हेलो दाई, बस्ने बस्ने हुनुभयो। उता साइला बाबा हुनुहुन्छ, देवी दाई, हाम्रो गोरी दाई सबैजना हुनुहुन्छ, दिपिना भदिनी भयो। ल यतातिर चाहिँ खाना रेडी हुँदैछ, मासु रोस्ट, चिकन रोस्ट। अनि यता चाहिँ के के बन्दैछ आज? सबै यता चाहिँ खसीको मासु। हाम्रो चाहिँ हेड सेफहरू सम्पूर्ण है। ल धन्यवाद धेरै धेरै, मिठो खाना बनाउनुहुन्छ। हेडफोन हो, त्यो पनि सही हो। हाम्रो चाहिँ यतापट्टि स्टेज जस्तो सानो भइसकेको छ, यता चाहिँ खानाको लागि यस्तो छ, यता फेरि बफे सिस्टम छ है यतातिर। So as you guys can see म चाहिँ रेडी भइसकेँ। अघि बिहान अलिअलि कामहरू भ्याइएर आएको गुम्बाबाट, अनि अहिले चाहिँ म रेडी भएर। So this is my outfit check. अब चाहिँ हामी गुम्बामा जाँदैछौँ, हाम्रो लोसारको चाहिँ पार्टी टाइपको हुँदैछ। सो अब चाहिँ हामीहरू गुम्बा जाउँ है त। गुम्बामा पनि सबैजना अब पाहुनाहरू बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ होला, उहाँहरूलाई सम्मान खाजाहरू दिने काम चाहिँ अब गएर गर्नुपर्छ। Anyways today we are gonna do a lot of रमाइलो होइन, लट अफ एन्टरटेनमेन्ट। आज चाहिँ रमाइलो हुनेवाला छ, आज कहिले पनि भेट नभएका आफन्तहरू पनि भेट हुनेवाला छ। So I am really excited for this day. So yeah ल हाम्रो चाहिँ लगभग कार्यक्रमको सम्पूर्ण तयारीहरू सकिसकेको छ। यसरी चाहिँ अटो बुक गरेर आउँदै हुनुहुन्छ सम्पूर्ण अटोहरूले चाहिँ जे होस् आज दरो कमाउनु भयो। ल अहिले चाहिँ लगभग सम्पूर्ण बिस्तारै आउँदै हुनुहुन्छ हाम्रो फुपू दिदीहरू, भेटघाट कार्यक्रम हुँदैछ। ल हेर्नुहोस्। ल ल है ल ल है ल सबैलाई लासो आयो।
छोरी आयो, छोरीहरू आयो।
चाँदी डाँडाको धनु दाईको आमा, धनु दाईको आमा।
खतरा देखिया, राम्रो देखिया। हेलो हेलो हेलो, नमस्ते दिदी।
ज्वाइँ आउनु भएन?
हाई सानो।
ज्वाइँ लिएर आउने भनेको उता माथि काम।
हाम्रो खाजा वितरण।
पेर्सरको विकास काका।
ए नमस्ते काका।
बच्चाहरूले चिन्दैन है।
म चाहिँ खाजा वितरणहरू भइराखेको छ सम्पूर्णलाई।
भाउजू, भाउजू, फुपूहरू, के अरे ठुलो मम्मी, के अरे ठुलो मम्मी हो।
नमस्ते भाउजू।
फुपू, ठुलो मम्मी के भन्ने? Aunty aunty aunty. ल हेर है। हजुर।
बाटो।
सबै हाम्रो गाउँले हो। ल हेर है। काका, दाई, के ठुलो बाउ, के अरे भेना, के ठुलो बाउ, उता उता ठुलो बाउ, के दाई, के अरे बाजे, दाई, दाई के भने मा।
कहाँ गयो त्यो यो चस्मा ल्याइदे।
हाम्रो खाजा वितरण। हेलो हेलो हेलो, नमस्ते दिदी।
ज्वाइँ आउनु भएन?
हाम्रो इच्छा भदिनले चाहिँ अब मिलाउँदैछ, हेल्प गर्दैछ फुपूलाई। यता हेर इच्छा, आए गर। यो हाम्रो यसमा के छ देखाइदिनु न। यसमा के छ, यसमा के छ देखाइदिनु न भिडियोमा। यता सलाद छ। हाई गर। कोही कोही ओइ हिरो खायो।
नमस्कार।
शर्मिलाको छोरी यो चाहिँ, शर्मिला दिदीको छोरी। हेलो हाम्रो फुपूहरू। ल फुपूहरू कसैले यति डेन्जर डेन्जर छ।
है बुवा यता।
मेरो कान्छी फुपू, कान्छी फुपू, माइली फुपू, कान्छी फुपू।
ल ल हाई गरिदिनु सबैले, हाई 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 हाई। ल आच्छी आच्छी, कोसेलीहरू त कति हो कति है। यतातिर एक डालो, यता एक डालो रोटी, रक्सी, बियर सब छ। आमै। ल हेर्नु, बियर, चिसो, रक्सी, कोक। खोल्नु त पनि कस्तो यस्तो हुनुपर्छ, यस्तो हुन्छ है फेरि कल्चर चाहिँ हाम्रो।
चेलीको कोसेली हेरिहालौँ त खोलेर।
ए रोटी, आमामामा, यता फेरि बियर सबै।
हाम्रो घर छ नि माथि,
नमस्ते दिदी, सन्चै हो बाबु? मान्छे त हाम्रो त दिदीबहिनीहरू त कति हो कति। खानामा त्यस्तै लाइन लागेको अवस्था छ हेर्नु, दङ परेले। खानाको लाइन है यो चाहिँ। खाना चाहिँ फेरि डेन्जर छ है।
मान्यहरूलाई राख्ने, यो तल्लो साइडमा हाम्रो थोकरहरूको ज्वाइँ साहबहरूलाई राख्ने, अनि यो तल्लो साइडमा जति पनि हाम्रो दिदीबहिनी हुनुहुन्छ, जो थोकरस्याहरू हुनुहुन्छ, यो तल्लो साइडमा बस्नुहोस्। अरू दिदीबहिनीहरू, भान्जा भान्जीहरू, यो हाम्रो एउटा ऐतिहासिक दिन हो। यो ऐतिहासिक दिन हो। आज बिगर गाउँको थोकरहरूको इष्टमित्रहरू आज आले नाना आमा, आपा आमा, मम्मी नाना आमा, कोनकोमे यति धेरैको सङ्ख्यामा हामी आफ्नो इष्टमित्र छालिएर रहेको रहेछ। उहिले उहिले हाम्रो मान्यहरूले भन्नुहुन्थ्यो, सन्तानले डाँडा काँडा ढाकुन मन्ने चिताएको पुगोस्, हाम्रो साका सन्तानले छोराछोरी नाता नातिनी भान्जा भान्जीले डाँडा काँडा ढाकोस् भनेर हाम्रो नुवाकोटबाट तीनजना मेमेहरू, करिब करिब तीनजना मेमेहरू लमजुङको बिगर गाउँमा आएर बस्नुभएको रहेछ। त्यहीबाट कोही फुवाहरू थोकरहरू यता ढुलेलीतिर पनि जानुभएको रहेछ, कोही माथि इलिम पोखरी घरे ढुङ्गातिर पनि जानुभएको रहेछ। मेमेहरू कुन पालोमा जानुभयो त्यो हामीलाई पहिले हाम्रो पढाइ लेखाइको कमीले हाम्रो यो सबै कुराको जानकारी भएन। मेरो खोज, मेरो अनुसन्धानमा मैले मेरो बुवाहरू बिगर गाउँमा बस्ने पुराना अग्रजहरूको मैले मेरो सोध खोजको क्रममा मैले हामी बिगर गाउँमा जति पनि बस्नुहुन्छ थोकरहरू धादिङ र नुवाकोटबाट आउनुभएको रहेछ। वाइबा आस्याङहरू, लेनदेन आस्याङहरू, माम्बा मेमेहरू सबै नुवाकोट र धादिङबाट आएर बिगर गाउँमा 4जना 5जना मान्छे आएर बसोबास गर्नुभएको रहेछ। आफ्नो रोजीरोटीको क्रममा सायद के भएर नुवाकोटबाट लमजुङ आउनुभयो त्यो कुरा त मलाई पनि थाहा भएन। सायद सहाराकै खोजीमा, आफ्नो परिवारको खोजीमा, आफ्नो परिवारलाई सुख पाउँछ कि भनेर सायद आफ्नो दाजुभाइलाई छोडेर आउनुभएको होला। उहाँहरूलाई धेरै धेरै सम्मान, हाम्रो मम्मीमे फुलुपा थोकरको मम्मीमेहरूलाई लाख लाख सम्मान, कोटी कोटी सम्मान दिन चाहन्छु। म आज सानो एउटा हाम्रो भेटघाट कार्यक्रमलाई आजको म औपचारिक रूपमा जान चाहन्छु। आज हाम्रो सानो भेटघाट कार्यक्रम भनौँ या मेरो लागि त यो अत्यन्तै ठुलो हो। हामी करिब 150 वर्ष जति भयो बिगर गाउँमा हाम्रो मेमेहरू आउनु भएर आज 150 वर्षको इतिहासमा आज 2081 साल फागुन 24 गते बिगर गाउँको फ्युबा थोकरहरूको इष्टमित्रहरू, नातागोताहरू, वैबा आस्याङको दाजुभाइहरू हामीले कुटुम्ब चलाएर बसेका छौँ। तपाईँहरू सबै मेरो नातेदार हुनुहुन्छ, यहाँ जति पनि यहाँ उपस्थित हुनुहुन्छ फ्युबा थोकरहरूको ज्वाइँ हुनुहुन्छ, भान्जा हुनुहुन्छ, भान्जी हुनुहुन्छ, कोही पाचोकको थोकर हुनुहुन्छ, कोही सापघारीको थोकर हुनुहुन्छ। आखिर तपाईँ थोकर नै हो, म पनि थोकर नै हो। मेमेहरू बाँडी चुँडी हुँदा कहाँबाट कहाँ पुग्यो होला, आखिर हाम्रो रगत त थोकर नै हो। त्यसैले आज हामीले एउटा सानो रूपमा पनि कार्यक्रम गरौँ। लमजुङ जिल्लाको बिगर गाउँमा बस्ने थोकरहरूको इष्टमित्रहरूलाई बोलाउन त एकपटकलाई एउटा भेटघाट।
कार्यक्रम राखौँ भनेर कार्यक्रम राखेको हो। आजको विशेष यो पर्वको कार्यक्रमको प्रमुख व्यक्तिको रूपमा हाम्रो आमाको रूपमा रहनुभएको हाम्रो वयोवृद्ध आमा रूपमाया ढिमडुङसेलाई आजको कार्यक्रमको प्रमुख अतिथि, सबैभन्दा सर्वश्रेष्ठ अतिथिको रूपमा म उहाँलाई आफ्नो स्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। सबैले ताली, जोरदार ताली बजाएर हाम्रो आमालाई सम्मान गर्नुहोला। एकपटक उठ्नु त आमा। हाम्रो आमालाई जोरदार ताली बजाउनु होला। हाम्रो बिगर गाउँमा बस्ने थोकरहरूको सबैभन्दा वयोवृद्ध उहाँ नै हुनुहुन्छ। उहाँहरूकै शाखा सन्तान, उहाँकै छोरा छोरी, भान्जा भान्जी, नाता नातिनी आज हामी डाँडा काँडा ढाकेका छौँ। हामी बिगर गाउँदेखि आज हामी अमेरिका, बेलायत, संसारको ठुलो ठुलो देशहरूमा हाम्रो शाखा सन्तानले ढाकेको छ। यसैमा हामी गर्व गर्दछौँ। त्यसैले आज हामी यो पर्वको अमूल्य अवसरमा चाहन्छौँ। अब म छोटकरीमा सबैलाई हाम्रो महान ज्वाइँहरू, हाम्रो थोक्करहरूको जहाँबाट पाल्नु भए पनि हाम्रो लमजुङबाट यो भोटेउडारमा बस्नुहुने हाम्रो थोक्कर चेलीको ज्वाइँहरूलाई म हृदयबाट नै नमन गर्न चाहन्छु, कोटी कोटी नमस्कार गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। तपाईँ हाम्रो सानो हुनुहुन्छ। हाम्रो ज्वाइँहरूको लागि पनि सबैले जोरदार ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुरहरू हाम्रो थोक्करहरूसँग घनिष्ठ नाता, रगतमा रगत मिसाएर तपाईँहरूले शाखा सन्तान फैलाउनु भयो। तपाईँहरू महान हुनुहुन्छ। तपाईँहरूलाई फेरि पनि मेरो तर्फबाट करोड करोड नमस्कार सम्मान टक्राउन चाहन्छु। सम्पूर्ण मेरो थोकर आपा आमाहरू, आजुआलेहरू, आज अहिले त को के भनेर म त अब अहिले त अब 10-20 वर्षपछि मेरो पनि पालो यहीँ आउँछ। यहाँ मञ्चमा उभिनु भएको मेरो अग्रज आपा आमाहरू, दाईहरू, भाउजूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि जोरदार हाम्रो थोकरहरूको सबैभन्दा अग्रज आमा बाबाहरूलाई सम्मान गर्न चाहन्छु, जोरदार ताली बजाउन चाहन्छु। हाम्रो पाछोको मेमे थोकरलाई मैले भाउजूलाई अघि पनि कुरा गरेको थिएँ, वयोवृद्ध हुनुहुन्छ बिचरा। एकचोटि हामी एउटा सानो खादाले भन्ने हाम्रो बाबालाई सम्मान गर्न पाए हुन्थ्यो भनेको थिएँ। अलिकति उहाँ बिचरा वयोवृद्ध नै हुनुहुन्छ, उहाँलाई यहीँबाट करोड करोड हामी सम्मान गर्न चाहन्छौँ। अझै पनि धेरै वर्षलाई विधिवत रूपमा उद्घाटन गरिदिनु हुनुको लागि हाम्रो वयोवृद्ध आमा रूपमाया ढिमडुङसेलाई यो कोङामा बत्ती बालेर कार्यक्रमको उद्घाटन गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँको हातबाट कोङा बालेर हामी आजको कार्यक्रमको भव्य रूपमा उद्घाटन गर्दैछौँ। उद्घाटन भएको छ। हाम्रो थोकर परिवारको जति पनि भान्जा भान्जीहरू आउनुभएको छ, नाता नातिनीहरू आउनुभएको छ, चेलीबेटीहरूले भपक्कै ढाक्नु भएको छ, लाली गुराँस फुलेको जस्तै हाम्रो थोकर स्याहारले पहिरेको भवनमा भरि भराउ भएको छ। हाम्रो ज्वाइँहरूको उपस्थिति, हाम्रो भान्जा भान्जीहरूको उपस्थिति, हाम्रो आछेवालेको उपस्थितिले साँच्चै नै बिगर गाउँको थोकरहरूको शाखा सन्तान, इष्टमित्र, पाँचौँ गाउँको थोकरहरू सामघरेली जति पनि हामी माथि गाउँबाट आएका छौँ, थोकर थोकर स्याहारहरू जति पनि हाम्रो आस्याङहरू हुनुहुन्छ, वैबा आस्याङ, पेन्देन आस्याङ, ढिमडुङ आस्याङहरू सबै हुनुहुन्छ। थोकर परिवारबाट करोड करोड सम्मान गर्न चाहन्छु। तपाईँ हाम्रै नाता भएर यहाँ उभिनु भएको छ। तपाईँहरूसँग हामी नङ र मासुको सम्बन्ध भएको छ, त्यसैले तपाईँहरूलाई करोड करोड सम्बन्ध बसेर आएर बसेको हाम्रो बिगर गाउँको वाइबाहरू, बिगर गाउँको थोकरहरू, पेन्देनहरू, माम्बाहरू, वाइबाहरू जति पनि हामी चार जात छौँ त्यहाँ, वाइबा, थोकर, पेन्देन, माम्बा, चार जातको मान्छेहरू आजभन्दा 150 वर्ष अगाडि आएर बिगर गाउँमा बसेको हो। त्यहीबाट फैलिएर आज हामी संसार फिजिएका छौँ। त्यसमा हामी ठुलो गर्वको रूपमा लिन चाहन्छौँ। त्यस कारणले सम्पूर्ण बिगरमा बसोबास गरेर छरिनुभएका वाइबा, थोकर, बेन्देन, माम्बा चारै जातका बुबा, अग्रज बुबाहरूलाई म हार्दिक नमन टक्राउन चाहन्छु। म यो कार्यक्रमको उद्घाटन पढेर सुनाउन चाहन्छु। बिगर नाम्साकी फुबा थोकरला मयुङ बिसिङ रूप राप झुम्न खानाटीलाई खानाब्रालाई याङला मेमे घि हिङला सुख दुःख तानो तालाई कामी याङला घि हिङला। आज हामी बिगर गाउँबाट थोकरहरूको सन्तानको रूपमा पाचोकबाट आएको थोकरहरू, सामघरेलीबाट आएको थोकरहरू, विभिन्न ठाउँबाट आएका यो संसारैभरि रहेको थोकरहरूको रगत आखिरीमा एउटै हो। यसले यही भन्छ यो अर्थ। बिगर गाउँमा बसेर संसार फैलिएका थोकरहरूको मयुङ बुसिङ, मयुङ भनेको माइती, बुसिङ भनेको चेलीहरूलाई आज हामीले एउटा राबरूप कार्यक्रम, राबरूप जोम्ना भेटघाट कार्यक्रम राखेका छौँ। यो कार्यक्रमले हामीलाई आज सफल पारोस्, म यही भन्न चाहन्छु। सबैले एकपटक जोरदार ताली बजाएर सम्मान गर्छु। हामीको पालोदेखि हुर्किएर बढेर जहाँसम्म फैलियो, हाम्रो चेलीबेटीहरूलाई यो भोटेउडामा बस्ने हामी थोकरहरूले एउटा भेटघाट कार्यक्रम राखेका छौँ। भेटघाट कार्यक्रममा हाम्रो नाना आमा, आजु आले, भान्जा भान्जी, ज्वाइँहरू धेरै धेरै टाढाबाट आफ्नो घरको अमूल्य समयलाई, आफ्नो कामलाई थाँती राखेर हाम्रो यो भेटघाट कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा म हार्दिक धन्यवाद ज्ञापन गर्दै हाम्रो आजको यस कार्यक्रममा हामी गरिब छौँ, तपाईँ रूपमा सफल पारिदिनु भएको लागि म हार्दिक अनुरोध गर्दछु।
कबड्डी ताली।
ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब उताबाट जानु अनि यता पछि बस्नु। एकजनाले पछाडि राखेर काखमा राखेर यो पछाडि ओढिदिनु म हार्दिक अनुरोध गर्दछु। आमाहरूले ओढ्नुहुन्छ। नाता नातिनीहरूको हाम्रो अग्रज आमा बुबाहरूलाई धेरै धेरै सम्मान। उमेर कटेकाहरूलाई एकपटक सम्मान गरौँ, फेरि पनि अर्को वर्ष फेरि पनि यस्तै गरौँ, अर्को एक वर्ष दुई वर्षपछि त्यतिखेर 70 पुग्नेहरूलाई फेरि पनि सम्मान गरौँ भनेर आज हामीले 70 वर्ष पुगेका आमाहरूलाई सम्मान गरेका छौँ, बाबाहरूलाई सम्मान गरेका छौँ। धेरै धेरै धन्यवाद हाम्रो दिदीबहिनीहरूलाई, हाम्रो आमाहरूलाई सम्मान गर्दै हुनुहुन्छ। हाँसिएको छ तपाईँहरूलाई हाम्रो थोकर परिवारबाट लाख लाख नमन टक्राउन चाहन्छु। हाम्रो भान्जा भान्जीहरूलाई हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ, हाम्रो ज्वाइँ हुनुहुन्छ, सबैलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आज हामी एउटा ऐतिहासिक पर्वकै रूपमा हामी लिन चाहन्छौँ। आदरणीय आजको हाम्रो भेटघाट कार्यक्रम बिगर गाउँको थोकरहरूको जुन भेटघाट कार्यक्रम छ, यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण बाबा आमा, दाजुभाइ दिदीबहिनी, हाम्रो ज्वाइँ साहबहरू, हाम्रो भान्जा भान्जीहरू सबैलाई फेरि पनि म यो आजको कार्यक्रमको आयोजकको रूपबाट सबैलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। धेरै धेरै हाम्रो कार्यक्रममा आएर हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नु भएको छ। एउटा मोबाइल फोनको भरमा तपाईँहरू टाढा टाढाबाट आउनुभएको छ। तपाईँहरूलाई धेरै धेरै नमस्कार भन्न चाहन्छु, धेरै धेरै सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। हाम्रो दिदी एकजना भाइ हुनुहुन्छ, मिन्दो मायाको सर्जक रोशन फेवा भन्ने मिन्दो मायाको सर्जक तपाईँहरूले चिन्नु भएकै होला। उहाँ पनि हाम्रै परिवारभित्रको सन्तान हुनुहुँदो रहेछ। आजभन्दा धेरै वर्ष अगाडि, करिब करिब 10 वर्ष अगाडि मैले काठमाडौँको एउटा तामाङहरूको सम्मेलन भएको थियो टुँडी खेलमा सम्मेलन भएको थियो। हामीले यहाँबाट पनि हामी गएका थियौँ, कतिजना त्यो मलाई त अलिक ख्याल भएन, कमसेकम यो भटौडाबाट नै हामी धेरैजना गएका थियौँ। त्यहाँ जाने बेलामा त्यो रोशन फेवा भाइलाई मैले भेटेँ। मैले पनि यो फेवा भनेको नाताले ओहो निकै चासो लाग्यो मलाई, ओहो कहाँको फेवा आएछ त यो थोकर पनि भन्छ यहाँहरू। बिगर गाउँमा आएको थोकरहरू धादिङको बिर्छ्योत भन्ने गाउँबाट हाम्रो एउटा मेमे नुवाकोटको साहु गाउँमा बसाइ जानुभएको रहेछ। त्यो पुस्तक मैले मेरो वंशावली, बिगर गाउँमा आउने थोकरहरूको वंशावली, नेपाल तामाङ हेदुङको सर्जक इतिहासकार परशुराम तामाङज्यूले लेख्नुभएको, खोजी खोजी लेख्नुभएको थोकरहरूको वंशावलीमा हाम्रो नुवाकोटको साहु गाउँको थोकरहरूको वंशावली ठ्याक्कै पत्ता लगाएँ। त्यो वंशावली देखेर म यति खुसी भएँ, यति खुसी भएँ। हामी कहाँबाट आएका रहेछौँ भन्ने कुरा मैले जानकारी पाएँ। त्यो पुस्तक मैले अलिकति तपाईँहरूलाई वंशावली पढेर सुनाउन चाहन्छु। हाम्रो आखे मेमेहरू निकै भाग्यमानी ठानेको छु। आज बिग्र गाउँमा जन्मिएर 150 वर्षको इतिहासमा हाम्रो मेमेहरू अज्ञानताको कारणले, पढाइ लेखाइको कारणले कमी भएर एकदमै दुःख गरेर जीवन बिताउनु भयो। तापनि त्यतिखेर बिगर गाउँमा आएर बस्ने हाम्रो थोक्कर मेमेहरू निकै बुद्धिमानी हुनुहुन्थ्यो। म चाहिँ त्यो चाहिँ भन्न सक्छु, त्यो कुरामा म गर्व गर्न सक्छु। किनभने 150 वर्ष अगाडि हाम्रो मेमे ख्यालसिंह तामाङ, ख्यालसिंह थोक्कर चाहिँ आजभन्दा 150 वर्ष अगाडि भारतीय इस्ट इन्डिया कम्पनीको सुबेदार जस्तो गरिमामय पदमा पुगेर काम गरिसक्नु भएको थियो। कति बहादुरी हुनुहुँदो रहेछ हाम्रो मेमे, कति बुद्धि रहेछ। बुद्धि नभए, एउटा कुशलता नभए, एउटा इमान्दारिता नभए आजभन्दा 150 वर्ष अगाडि एउटा भारतमा बेलायत सरकारले साम्राज्य चलाउने बेलामा एउटा जुनियर अफिसर भएर एउटा हजारौँ मान्छेहरूलाई कमान्ड गर्न सक्ने क्षमता भएको हाम्रो मेमेहरू रहेछ। त्यो मेमेले जन्माएको छोराहरू, त्यो मेमेको पालोमा जन्माएको छोराहरूले हाम्रो बिगर गाउँमा स्कुल सञ्चालन गर्नुभएको थियो हाम्रो मेमेको घरमा। त्यतिखेर बाहुनहरू, गुरुङहरू सबै वरिपरिको मान्छेहरू हाम्रो बिगर गाउँको कर्णसिंह मेमेको घरमा ख्यालसिंह सुबेदारको जेठा छोरा हाम्रो जेठा मेमे कर्णसिंह सुबेदार मेमेको घरमा आएर उहाँले अक्षर चिनाउने काम गर्नुहुन्थ्यो अरे। आजभन्दा 130 वर्ष अगाडि होला भन्छु म त्यो चाहिँ, अथवा 120 वर्ष अगाडि भन्न चाहन्छु। त्यतिखेर पनि हाम्रो मेमेहरू साक्षर हुनुभएको रहेछ। हाम्रो ख्यालसिंह सुबेदार मेमेले छोराहरूलाई इन्डियामा, त्यतिखेर यो जमानामा यहाँ पढ्ने मान्छे नै थिएन, तापनि इन्डियामा ल्याएर अक्षर सिकाएर हाम्रो मेमेहरूलाई अक्षर सिकाएर गाउँमा ल्याएर मास्टर काम गर्न सिकाउनु भएछ। त्यसै गरी उहाँको पालो त्यस्तै। अनि हाम्रो वाङ मेमेको नाति जमान सिंह मेमेले भारतीय सेनामा जागिर खाएर आएर गाउँमा मास्टरको काम गर्नुभयो। धेरै मान्छेलाई अक्षर सिकाउनु भयो, धेरै मान्छेको आँखा अन्धकारबाट उज्यालो ल्याउनु भयो। आदरणीय मेरो मेमे, आदरणीय मेरो आप्पाहरू आजभन्दा 100 वर्ष अगाडि जन्मे पनि एउटा उज्यालो शिक्षाको बाटोमा समातिसकेको मेमेहरूलाई, मेरो आप्पाहरूलाई म, हामी सबैको आप्पा, हामी सबैको मेमेहरूलाई जोरदार रूपमा सम्मान गर्न चाहन्छु। एकपटक हाम्रो पुस्ताहरूलाई सम्मान गरेर ताली बजाउन चाहन्छु। त्यो जमानाको अग्रजहरूलाई सम्झना गर्दै भाग्यले मेरो वंशावली भेटाए मैले हजुरहरूलाई हाम्रो वंशावली जो के हो उहाँ तामाङहरूको सारा इतिहास खोज्ने मान्छे परशुराम तामाङले गरेको, त्यसको सिलसिलामा आज मैले मेरो वंशावली भेटाएको छु। म त्यसैमा खुसी छु। नेपाल तामाङ हेदुङको परशुराम तामाङले यस्तो कुराहरू नखोजेको भए म दुर्गमान फ्युवा भन्ने मान्छे, दुर्गमान थोकर भन्ने मान्छे कहाँबाट आयो, के गर्यो मैले थाहा पाउने थिएँ। यही धादिङ नुवाकोट भएको वंशावलीको ठाउँमा पुग्न सकेको छैन। एकपटक म साहु गाउँमा जान्छु, साहु गाउँमा एउटा मौरीको माउले घार खोज्न गएका जस्तै म मेरो पुर्खौली गाउँमा जान्छु। त्यहाँ गएर पुगेर आएपछि एकचोटि म हाम्रो सिरान घरको मेमेहरू, हाम्रो दिदी सुरेश आमाको बाजेहरू, एउटा बाजे उहाँ हुनुहुँदो रहेछ, अनि दुईटा बाजे चाहिँ हाम्रो जमान सिंह बाबाहरूको बाजे हुनुभएको रहेछ, एकजना हाम्रो बाजे हुनुभएको रहेछ। यही छजना मध्ये है त माइला मेमे सुरेनका दुई छोराहरू मेमे पूर्ण लामा र मेमे मे लामा थिए। मेमे पूर्ण लामाका दुई छोराहरू सिंहवीर बलबहादुर थिए। मेमे बलबहादुर सिंहका चार छोराहरू कर्णबहादुर, भीमबहादुर, वाङ टासी, नोर्बु टासी छन्। कान्छा मेमे सत्तल सिंहका तीन छोराहरू सिंहबहादुर, वीरबहादुर र वीर सिंह थिए। यो छजना मेमे मध्ये काइलो मेमे नवाङ लामा हाम्रो जमान सिंह मेमेहरूको, जमान सिंह बाबाहरूको बराजु, अनि सत्तल सिंह मेमे भनेको हाम्रो माथिल्लो पेरसोरामा बस्ने सुबेदार बाजेको बाजे। अनि मेरो विचारमा हुनुपर्छ सुरेन लामाजी हुनुपर्छ। मेरो विचारमा हाम्रो दिदीहरू बमबहादुर दाईहरूको आखे बाजे हुनुपर्छ। यसरी तीन भाइ नुवाकोटबाट लमजुङ आएर आज हामी यत्रो मान्छे जम्मा भएका छौँ। हामी तिनवटा मेमेको सन्तानहरू आज यो ठाउँमा जमघट हुन पाएका छौँ। हामी अत्यन्त भाग्यमानी छौँ। अनि यसरी हामीले यो वंशावली पाएका छौँ। सत्तल सिंह मेमे र वाङ लामाको नागरिकता लाल पूर्जाहरूमा समेत प्रमाण भेटिएको छ। हाम्रो सुरेन मेमेको, हाम्रो बमबहादुर दाईको जिजु बाजेको नाम मलाई थाहा भएन, मैले खोज्दाखेरि दाईलाई पनि सोधेँ हाम्रो आख्य बाजेको नाम के हो भन्दाखेरि उहाँलाई पनि थाहा भएन, हामी जस्तोलाई के थाहा। त्यस कारणले जे होस् हामी तिनवटा मेमेहरू लमजुङ आएका रहेछौँ। त्यही तिनवटा मेमेको सन्तान आज हामी सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा फैलियौँ। त्यसैले पनि हामी भाग्यमानी छौँ। जय होस् हाम्रो बिगर गाउँको थोकरहरूको सन्तान। म तपाईँहरूलाई धेरै सम्मान गर्न चाहन्छु। आज हामी आदरणीय मान मेमेहरूको सम्मान गर्दै सम्झिँदै आज हामी हाम्रो दुईजना चेलीहरू नानीहरू समीक्षा फ्युबा थोकर र दिपिना फ्युबा थोकरलाई हामी यो मञ्चको अगाडि उभ्याउन चाहन्छौँ र नानीहरू यहाँ अगाडि आएर उभिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो चेलीहरू पनि अब विद्वान बनिसकेको छ। हामी त्यही थोकरको सन्तान हो जसले 150 वर्ष अगाडि नुवाकोटबाट बसाइँ सरेर लमजुङमा आएर पनि सङ्घर्ष गरेर दुनियाँलाई अक्षर देखाएको सिकाएको थियो। आज हामी त्यही सन्तान, आज हाम्रो दुईटा चेलीले पनि विज्ञान विषय पढेर एकजनाले इन्जिनियर विषय पास गर्नुभएको छ, एकजनाले वन विज्ञान विषय पास गर्नुभएको छ। आदरणीय समीक्षा फ्युबा थोकर उहाँले इन्जिनियर विषय पास गर्नुभएको छ। हाम्रो चेली, आज हाम्रो चेली पनि इन्जिनियर भएको छ। गर्व गर्नुहोस्, हाम्रो मेमेहरूले देखाएको बाटो हाम्रो चेली पनि इन्जिनियर बनेको छ। आदरणीय दिपिना थोकर उहाँले वन विज्ञान विषयमा ब्याचलर गर्नुभएको छ। हाम्रो चेलीहरू सम्पूर्ण फ्युबस्याहरूले थोकरस्याहरूले जन्माएको हजारौँ छोराछोरीहरू यस्तै डाक्टर बनोस्, इन्जिनियर बनोस्, पाइलट बनोस्, वकिल बनोस्, यो देश हाँक्ने चेलीहरू जन्माओस्। हाम्रो चेलीहरूले, हाम्रो थोकरस्याहरूले जन्माएको चेलीहरू छोराहरू ठुला ठुला पदमा पुगोस्। हाम्रो बिग्र गाउँको सम्पूर्ण वैवाहरू, थोकरहरू, ब्लेन्देनहरू, मम्बाहरू जति पनि बिग्र गाउँको मान्छेहरू छ एकदमै शिक्षित बनोस्। हाम्रो थोकर से नानाहरूले चाहिँ भन्न चाहन्छु। धेरै धेरै धन्यवाद हाम्रो दुईटा चेलीहरूलाई। अब म हाम्रो आजको आयोजक भनौँ, मैले अघि नै नाम दिएको छु। हाम्रो आयोजक गर्ने बाबुभन्दा पहिला त आमालाई नै सम्मान गर्नुपर्छ, किनभने हाम्रो घरको भूमि खामो भनेको आमा हो। आमाहरूको बाटोले गर्दाखेरि आज हामी यहाँ आएका छौँ। तपाईँहरूलाई धेरै धेरै सम्मान छ, लाख लाख धन्यवाद छ मेरो चेलीहरूलाई, मेरो दिदीबहिनीहरूलाई। आज खुसी भएर आउनुभएको छ। हामीले नसके पनि तपाईँहरूले सानो एउटा खाजाले भनौँ सम्मान गऱ्यौँ, त्यो अहोभाग्य सम्झिनु होला। फेरि पनि हामी अर्को अर्को वर्ष व्यापक रूपमा गर्नेछौँ भन्ने म बाचा गर्न चाहन्छु। यो पहिलो पटक हो, हामीले ख्याल ख्याल गर्दा गर्दै गर्दा गर्दै होइन जेसुकै होस् जे पर्व दाल भात खुवाउन सक्ला नि त है सबजनाले भनेर हामी तपाईँहरूलाई दाल भातको आयोजना गरेको हो। सुखम दुखम जे जस्तो भने मिठो नमिठो जे भए पनि अर्को वर्ष अब हामी मनायौँ भने हाम्रो यो बिग्र गाउँबाट जति पनि फैलिएका छौँ थोकरहरू हामी संयुक्त रूपमा खानेछौँ। त्योभन्दा पनि एउटा मलाई बिग्र गाउँको सम्पूर्ण जातले समेटेर बिग्र गाउँको सम्मेलन गर्ने मेरो एकदमै धोको छ। यो थोकराहरूको सम्मेलन भनौँ, एउटा यो पनि सम्मेलन हो, बिग्र गाउँको थोकरहरूको सम्मेलन हो। हामीले यो भटौरामा बस्ने जति पनि गाउँबाट झर्नुभएको थोक्रा स्याहार हुनुहुन्छ, हाम्रो ज्वाइँ हुनुहुन्छ, भान्जा भान्जीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सबैलाई समेटेर गाउँबाट झरेको थोकरहरूलाई मात्रै सबै थोकर जम्मा गऱ्यो भने यहाँ हलमै अट्दैन। त्यस कारणले हामीले गाउँबाट झर्ने मात्रै यो वर्ष चाहिँ हामी गाउँबाट झरेको मात्रै गरौँ न त कस्तो हुँदो रहेछ, कमसेकम 100 जना मान्छेहरू हुन्छ कि 100 जना त हुन्छ कि 20-30 जना हाम्रो चेली हामीले आउला नि त मान्छे हामीले बोलाइसकेपछि भनेर हामी यहाँ छ भाइ अनि चेलीबेटीहरू गरेर हामी अनि हाम्रो वरिपरि हाम्रो बिग्रको दाजुभाइहरू हुनुहुन्छ, हाम्रो हजारौँ पुस्तादेखि सँगै जन्मिने सँगै मर्ने हाम्रो दाजुभाइहरू हुनुहुन्छ, वैवासहरू हुनुहुन्छ, तेङ्गन आसिङहरू हुनुहुन्छ, उहाँहरू लगाएर हामी सबै गर्दाखेरि हामी 100 जना त होला नि त भनेर गरेको आयोजना हो। हेर्नुहोस् त अहिले मान्छे कति भयो, कमसेकम 200 मान्छे जम्मा भयो अहिले। हामी जुन अड्कले थियो ठ्याक्कै डबल भयो। त्यस कारणले आगामी दिनहरूमा हामी यो व्यापक रूपमा गर्दै जानेछौँ र आगामी वर्षतिर संजोग मिल्यो भने म सबैको अगाडि जानकारी गराउन चाहन्छु। वैशाख जेठतिर हामी एकचोटि बिग्र गाउँको सबै मान्छेहरू, बिग्र भन्नाले हामी बिग्रको हिउल, बिग्रको समाजमा जति हामी ताना लुङ पाते खर्का झाँक्रे बिग्र हामी एउटा समाज हो, त्यो समाजको एउटा सम्मेलन गर्ने मेरो एकदमै ठुलो धोको छ। हाम्रो बिग्र गाउँमा बस्ने जति पनि वैबा थोकर टेन्टेन मम्बाहरू छ, मैले सबैको वंशावली तयार गरेर राखेको छु। मैले आज समयले पाएँ मेरो वंशावली सबै देखाउँथेँ तपाईँहरूलाई। मेरो सत्तर सिंह भेनेको पालोदेखिको वंशावली म तपाईँलाई सबै देखाउने थिएँ, तर सबैको पाबन्दीले गर्दा मैले देखाउन सकिनँ। मैले बिग्र गाउँको सबैको वंशावली तयार गरेको छु। बिग्र गाउँमा जति पनि आएर बसेका छौँ हामी सबैको वंशावली तयार गरेको छु। सक्छ भने मैले मिल्यो भने हाम्रो पाते खर्का ताना लुङ झर्नेको आसिङ केन्द्र आसिङहरू हुनुहुन्छ, ताना लुङको वाइबा आसिङहरू हुनुहुन्छ, बिग्रको त मैले बनाइसकेको छु। मेरो छोराको पुस्तासम्मको वंशावली मैले बनाइसकेको छु। अगाडिको मम्मीहरूको नाम नै थाहा भएन, तर पनि अहिले हामी जति पनि दिदीबहिनीहरू हुनुहुन्छ, आनीहरू हुनुहुन्छ, हामी अहिलेसम्म थाहा भएको म छोराहरू छोरीहरू आस्याङ हामी सबैको नाम राखेर वंशावली बनाउँछु। तपाईँहरूलाई म त्यो वाचन गर्न चाहन्छु। मिल्यो भने अर्को वर्ष हामी बिग्र गाउँको सम्मेलन राख्ने म योजना गर्छु। तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। वैशाख जेठतिर हामी यो कार्यक्रम हामी राख्छौँ। त्यसपछि हामी बिग्र गाउँको सम्पूर्ण संसारभरि फैलिएका दाजुभाइहरूलाई जानकारी।
खास गरी म अझ एकदम धेरै खुसी छु। यहाँ कहाँ छ खास गरी आदरणीय काका दुर्गामल्ल सरले भन्नुभयो कि हाम्रो थोकरहरूको चाहिँ एउटा खास गरी विगतबाट झर्नु भएको छ, यहाँ आउनु छ। हामी मिलेर आफ्नो चेलीबेटीहरूलाई यसो एकसाथ गरेर भनौँ न गेट टुगेदर अनि भेटघाट जस्तो गर्न पायो भने सबै खास गरी बुढाबुढीहरू अनि दिदीबहिनीहरू अनि मामा फुपूहरू अनि भान्जा भान्जीहरू भाइ बहिनीहरू एक आपसमा चिनजानी हुन्छ, रमाइलो हुन्छ भन्ने कुरा जस्तो गर्नुभयो। अनि त्यही सल्लाह अनुसार यो एउटा भेटघाटको कार्यक्रम राखेको थियो। तपाईँहरू आउनुभयो, एकदम खुसी लाग्यो।
यहाँहरू छजनाले आयोजना गरेको यो कार्यक्रममा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, ज्वाइँहरू, भान्जा भान्जीहरू सबै आएर सबैले दिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय थोकर परिवारको बुहारीहरू धेरै धेरै धन्यवाद। अझै पनि हाम्रो थोकरहरूलाई धेरै धेरै सम्मान गर्न पाऊँ। सम्पूर्ण चेलीहरूलाई वर्षै पछि यसरी बोलाएर खाना इच्छा भने पनि खाना दिने बुद्धि सद्बुद्धि सधैँ पलाइरहोस्, वर्षाको पानी जस्तै पलाइरहोस्। उहाँहरूलाई हाम्रो चेलीबेटीहरूलाई जमघट गराउने जुन कार्यक्रम छ त्यो कार्यक्रममा सधैँ सधैँ यस्तै यथावत रहोस् भन्दै सम्पूर्ण दाजुभाइहरू हाम्रो थोकर परिवारको बुहारीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मुरी मुरी धन्यवाद, मुरी मुरी धन्यवाद।
हाम्रो फ्यामिलीहरूको फोटोसुट भइरहेछ यसरी। ल सबैजना फोटोमा आउन सक्ने भिडियोमा खिचेको छु है मैले। ल हाम्रो फ्यामिली थोकर फ्यामिलीहरू बुहारी दिदी बहिनी सबैजना है। ल।
राम्रो भयो आज, फर्स्ट क्लास।